उत्पत्तिको किताब 22 अध्यायको 9 देखि 14 पदमा यसो भन्छ, परमेश्वरले अब्राहमलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा राखे, हार लाएर। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरोलाई बलि गर्न छुरी उठाए, तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, ए अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नलगा, त्यसलाई छुरी नहान, नमार र त्यसलाई केही हानि नगर। अब मैले थाहा पाएँ कि तैँले परमप्रभुको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि तैँले मबाट रोकेर राखिनस्। अब्राहमले माथि हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसिरहेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरिदिए। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ भन्ने राखे। आमेन। यहोवा राफा भनेको हामी सबैलाई थाहा छ, मेरा परमेश्वर जसले निको पार्नुहुन्छ। यहोवा निसी भन्छ, यहोवा सामा भन्छ, यहोवा सिदकेनु भन्छ। अब विभिन्न नामहरू छ। एल्सादाई भनेको छ उहाँलाई, एलियोन भनेको छ, एलोहिम भनेको छ, अब धेरै नामहरू छ। तर आज चाहिँ हामीहरू परमप्रभुको एउटा नामको बारेमा हेर्नेछौँ, जुन नाउँलाई चाहिँ हामीले यहोवा इरे भन्छ, कतिले जेहोवा जाइरा पनि भन्छ। एक्ज्याक्टमा त्यही हो, यहोवा इरे मतलब परमेश्वर जसले जुटाउनुहुन्छ। अब्राहमलाई सन्तानको खाँचो थियो, परमेश्वरले 100 वर्षको उमेरमा भए पनि इसहाक दिएरै छाड्नुभयो। याद गर्नुहोस् है, मैले उता भन्दै थिएँ, इजरायलीहरूलाई त्यो लाल समुद्रमा बाटोको खाँचो थियो, परमेश्वरले इजरायलीहरूलाई बाटो दिएरै छाड्नुभयो। इभन इजरायलीहरूलाई त्यो मरुभूमिमा त्यो चट्टानदेखि पनि पानी जुटाइदिनु भयो। भोक लाग्यो भन्यो, गनगन गर्यो, करायो, स्वर्गबाट मन्ना दिनुभयो, रोटी दिनुभयो। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। र आज म तपाईँको विश्वासलाई म अलिकति हाई एक्सपेक्टेसनलाई तपाईँ अलिकति हाई राख्नुहोस्। परमेश्वरले यो हप्ता तपाईँलाई चाहेको जे पनि छ तपाईँले विश्वास गर्नुभयो भने त्यो जुटाउनुहुन्छ। अब यो जुटाउनुहुन्छ भन्ने बित्तिकै most of the times we think about money, पैसा पैसा पैसा। मान्छेलाई चाहिएको पैसा मात्रै हुँदैन नि, कतिलाई राम्रो श्रीमती चाहिएको हुन्छ, कतिलाई राम्रो श्रीमान चाहिएको हुन्छ, कतिलाई जब चाहिएको हुन्छ, कतिलाई राम्रो रिजल्ट चाहिएको हुन्छ। मान्छेलाई खालि पैसाको मात्रै खाँचो हुँदैन नि, हाम्रो धेरै कुराको खाँचो हुन्छ। तर यो हप्ता विश्वास गर्नुहोस्, हाई हाई अनुसार ठुलो विश्वास गर्नुहोस् कि तपाईँलाई चाहिएको हरेक खाँचोमा यो हप्ता परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, किनकि परमेश्वर चाहिँ नि जुटाउने परमेश्वर हुनुहुन्छ। एकपल्ट मलाई मेरो आइवास थियो, तर त्यो ओल्ड आउटडेट भएको थियो। अनि म अस्ट्रेलियामा गएको थिएँ 24मा फेब्रुअरी महिनामा, र मलाई अलिकति ठुलो त्यो त्यसलाई के भन्छ, ठुलो त्यो साइजको आइवास लाउनु मलाई पुरा मन थियो। तर मैले कसैलाई पनि भनिनँ, न दिदीलाई भने न भेनालाई भने, किनकि तपाईँहरूलाई मेरो बानी अब थाहा छ होला, म कसैलाई पनि 1 रुपियाँ पैसा पनि माग्दिनँ। यो त म खुसी भएरै भन्छु, विश्वासी भएको बादमा मैले कसैलाई पनि आजको दिनसम्म मेरो होसो हसमा 1 रुपियाँ मागेको छुइनँ। तर मलाई मन चाहिँ भित्र कता कता मन चाहिँ थियो, किनकि त्यो आइवाच मैले मेरो वाइफलाई दिइसकेको थिएँ। हुन त अहिले लगाएको छुइनँ, अस्ति फुट्यो, अब बनाउनु पर्नेछ। कता कता मलाई मन थियो, तर झट्टै एकजना छोरीले म तपाईँलाई आइवास दिन्छु भनेर भन्यो, अनि मैले पनि म पनि लिन्छु भनेर लिइहालेँ। हालेलुया। परमेश्वरले जुटाउनुहुन्छ। अब तपाईँलाई मैले बारम्बार त्यो कुरा किन भन्छु भन्दाखेरि नि, अब कतिवटा कुराहरू चाहिँ हामीले आँखाले देखेको कस्तो पावरफुल हुन्छ क्या। मलाई गाडी चाहियो, मलाई गाडी कसले किनिदिने? तपाईँलाई मलाई थाहा छ कहाँबाट गाडी किन्ने। गाडी साइकल त त्यो सजिलो छैन, कहाँबाट गाडी किन्ने? तर परमेश्वरले दिइहाल्नु भयो, मैले पनि लिइहालेँ। आज हामी गाडीमै चढेर आएको। अब गाडी फेरि मलाई त्यो रहरको लागि होइन, मण्डलीको विश्वासी जन गाडी मलाई त्यो सोअपको लागि होइन। मैले अस्ति फेसबुकमा एउटा कुरा लेखेको थिएँ नि, फेसबुक पेजमा, परमेश्वरले लो बेडदेखि किङ साइज बेडमा सार्नुहुन्छ भनेको मतलब एक समयमा तपाईँको घरमा सानो खटिया हुन्छ, अरर पर्ने खटिया हुन्छ, तर परमेश्वरमा हिँड्दै गएपछि नि परमेश्वरले ब्लेसिङ्स दिएर नि अब किङ साइजको यत्रो गड्डावाला खटिया पनि आउन सक्छ।
तर त्यो खटिया आएपछि भन्नु खोजेको चाहिँ नि उन्नति भएपछि नि हामीले परमेश्वरलाई बिर्सिनु हुँदैन। तर धेरैजना मैले देखेको छु, पहिला केही थिएन, परमेश्वरलाई कस्तो खोज्थ्यो, सानो घर थियो, दुःख थियो, बरु दुःखमा खोज्थ्यो बरु। तर जब सुख भयो नि बिर्सी गएको छ, नाचेर हिँडेको छ, संसारको गीतहरूमा पिएर हिँडेको छन्, पियक्कटपनतिर लागेको छन्, वचन सुन्नु चाहँदैनन्, वचन सुन्यो भने कान दुख्छ भन्छन्, वर्सिपको गीत लगायो भने त चर्च छोडेर भाग्नु मन लाग्छ भन्छ। किन? किनकि त्यो अब त्यो परमेश्वरलाई खोज्यो, ईश्वरको राज्य पहिला खोजी गर्यो, थपिहाल्छ, त्यो त थपेछ। अब भात खायो भने त अगाइहाल्छ। ईश्वरको राज्यलाई पहिला खोजी गर्यो, आशिष थप्यो। तर आशिष थपेपछि अब खोज्नु बन्द गर्यो। अब आशिष त छ, मतलब त्यो आर्थिक धन त छ, तर अब प्रेजेन्स चाहिँ हटिगयो। के फाइदा भयो र? सारा संसारै हात पारे पनि उहाँसँगको सम्बन्ध टुट्यो भने के फाइदा भयो र? हालेलुया। अनि कोही कोही विश्वासी म देख्छु चर्च त्यति आउँदैनन्, एक सालमा झुकेर क्रिसमसमा आउँछन्, त्यसको बादमा अनि तब मात्र आउँछन् जब उनीहरूलाई खाँचो छ, केही प्रार्थनाको विषय छ, अनि उनीहरूले परमेश्वरलाई मालिक होइन अलादिनको जिन बनाएको हुन्छ। एउटा कार्टुन हामी सानोमा धेरै हेर्थ्यौँ, अलादिनको जिन। एउटा राजकुमारी थियो ज्यास्मिन थियो, एउटा बाँदर थियो अबु भन्थ्यो, अनि एउटा सुगा हुन्थ्यो, अनि त्यो एउटा जिनी हुन्थ्यो, अनि त्यो यसो घिस्थ्यो, यस्तो त्यसलाई आएन, शब्दै आएन, दल थियो, अनि त्यो जिनी आउँथ्यो, अनि उसले भन्थ्यो क्या हुकुम मेरे आका भन्थ्यो। मालिक भनेको आका भनेको चाहिँ त्यो सायद त्यो अरबियन भाषा होला। अनि उसले जे माग्यो टकटक त्यही दिन्थ्यो। आजकल धेरै क्रिस्चियनले पनि यीशु ख्रिस्टलाई प्रभु होइन जिन बनाएको छ, केही चाहियो भने मात्रै प्रभुलाई। त्यस्तो किसिमको क्रिस्चियन लाइफदेखि नै हामीहरू होसियार हुनुपर्छ। हामीलाई केही चाहिँदा मात्र होइन, हाम्रो जीवनको सबभन्दा ठुलो खोजाइ नै यीशु हुनुपर्छ। हालेलुया, आमेन। अब्राहमको बारेमा बाइबलले यसो भन्छ क्या, तेरो हात त्यस केटामा नलगा, केही हानि नगर। अब मैले थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्। परमेश्वरको प्रेम र परमेश्वरको भय चाहिँ एउटा पैसाको दुई पाटा हो। एकपट्टि छापेको छ, अर्कोपट्टि ब्ल्याङ्क छ, चल्दैन। परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, परमेश्वरले निगाह गर्नुहुन्छ, परमेश्वरले शान्ति दिनुहुन्छ, परमेश्वरले चङ्गाई गर्नुहुन्छ, परमेश्वरले कृपा गर्नुहुन्छ, परमेश्वरले भलाइ गर्नुहुन्छ, परमेश्वरले बदल्नुहुन्छ, नमिलेको परिवारलाई मिलाउनुहुन्छ। ल ठिक छ, यो त उहाँको प्रेम हो, तर हामीलाई पनि त उहाँको भय त हुनु पर्यो नि त। मैले यो गरेको कुरा परमेश्वरलाई मन परेको छ कि छैन? मेरो लाइफ स्टाइल परमेश्वरलाई मन परेको छ कि छैन? जुन कुरा मैले गुप्तमा गर्दैछु कसैले देखेको छैन, तर जसले गोप्यमा देख्नुहुन्छ उहाँलाई मन परेको छ कि छैन? यो चाहिँ फियर अफ the lord हो, परमेश्वरको भय हो। परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। तर मूर्खले यसलाई नि तुच्छ ठान्दछ भनेको छ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, किन धेरैपल्ट विश्वासीहरू पापमा फस्छन्? परमेश्वरको प्रेम त थाहा छ, तर परमेश्वरको भय थाहा छैन। त्यही भएर यो अब्राहमको जीवनमा चाहिँ नि परमेश्वरको भय रहेछ। अनि यहाँ त्यही भन्छ, मैले थाहा पाएँ कि तैँले उहाँको भय मान्दो रहेछस्, किनकि तेरो छोरा एक मात्र छोरो इसहाकलाई पनि तैँले रोकेर राखिनस्। तब अब्राहमले माथितिर हेऱ्यो भनेको छ। अब्राहमले दायाँ हेरेन, अब्राहमले बायाँ हेरेन, मण्डली परिवार अब्राहमले तल पनि हेरेन, तर अब्राहमले माथि हेऱ्यो। तिमीहरूको मन माथि लगाऊ भनेको छ। त्यो अब्राहमले नि तलतिर हेरेन, दायाँ हेरेन, बायाँ हेरेन। ध्यान दिएर सुन्नुहोस् है, जिन्दगीमा धेरैपल्ट हामीलाई कतिवटा कुराको नि खाँचो हुन्छ, आवश्यकता हुन्छ। किनकि मान्छेको आवश्यकता नि एउटा पुरा होस् त अर्को आउँदैन। जग्गा नकिनिन्जेल जग्गाको आवश्यकता हुन्छ। एकास जग्गा भए चाहिँ, जग्गा भए चाहिँ होइन प्रज्वल, अब जग्गा होस् त प्रभु, घर भए चाहिँ, घर होस् त प्रभु, बुलेट भए चाहिँ। अब स्कुटी पुग्यो प्रज्वललाई एक्जाम्पललाई। अब बुलेट होस् त प्रभु, अब कति दुई चक्के चार चक्के। त्यसको बादमा प्रभु अब सन्तान भए चाहिँ, अब सन्तान भओस् त प्रभु, सन्तानको राम्रो देशको भिजा लागे चाहिँ, अथवा सन्तान सुध्रिदिए चाहिँ। मान्छेको निड, मान्छेको आवश्यकता कहिले पनि सकिँदैन, मान्छेको खाँचो कहिले पनि सकिँदैन। तर तपाईँसँग एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँको खाँचोमा नि सहायता गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ।
तर यसको लागि चाहिँ तपाईँहरूले नि माथि हेर्नुपर्ने हुन्छ। जब तपाईँलाई केही कुराको आवश्यकता पर्छ, तपाईँको पहिलो रेस्पोन्स चाहिँ नि दायाँ हुनु हुँदैन, बायाँ हुनु हुँदैन, तल हुनु हुँदैन, माथि हुनुपर्छ। तर मोस्ट अफ the times किन क्रिस्चियन why किन उनीहरू फेल हुन्छ नि, उनीहरूले अलिकति केही कुराहरू चाहियो भने, अलिकति केही कुराहरू त्यो अभाव भयो भने नि उनीहरूको सुरुमै ध्यान हुन्छ क्या, काकालाई फोन गरिहाल्छु। आमेन। यहाँ त्यही भन्छ, अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम राखे परमप्रभुले जुटाउनुहुन्छ। नम्बर 1 मा परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। नम्बर 2 मा हाम्रो खाँचोहरूमा परमेश्वर कहिले चुप लागेर बस्नु हुँदैन। नम्बर 3 मा परमेश्वरले हाम्रो खाँचो घटी कमीमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। फिलिपको किताब 4 अध्यायको 19 पदमा यसो लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार, भन्नुहोस् त, उहाँको सम्पत्ति अनुसार। अस्ति फेसबुकमा हेरेको इलोन मस्कले यदि आफूसँग भएको पैसा बाँड्यो भने नि संसारभरि जन्मेको प्रत्येक मान्छे करोडपति हुन्छ अरे। त्यति धेरै पैसा छ अरे इलोन मस्कसँग। हेर्नुहोस् त, यदि उसले बाँड्यो भने नि संसारभरिको मान्छे नि एकै सेकेन्डमा करोडपति हुन्छ, त्यत्रो पैसा छ अरे। झन् यहाँ के कुरा गर्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार, आमिन भन्नुहोस् त, कसको सम्पत्ति अरे? उहाँको सम्पत्ति अनुसार। अब म एउटा यस्तो परमेश्वरको कुरा गर्दैछु जुन परमेश्वर हिँड्ने बाटो सुनको छ भन्छ बाइबलले, स्वर्गमा चाहिँ सुनको सडक छ भन्छ। भनेपछि अब उहाँको सम्पत्ति चाहिँ कत्रो चाहिँ होला त नि? को कोले बुझ्नु, हात हल्लाइदिनुहोस् त। हालेलुया। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो, हरेक खाँचो, एउटा मात्र होइन माया, तिम्रो जीवनभरि छोरी तिमीलाई के के कुराको खाँचो हुन्छ नि, हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ, यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ, यदि तपाईँ परमेश्वरको सन्तान हो, यदि तपाईँको पाप यीशुको रगतले धोइएको छ, यदि तपाईँ धर्मी जन हो, यदि तपाईँ ख्रीष्ट येशूको सन्तान हो भने नि तपाईँको हरेक खाँचो, एउटा खाँचो होइन, हरेक खाँचो, मनोज तिम्रो हरेक खाँचो, एउटा खाँचो होइन है। 2082 को खाँचो पुरा भयो ला, अब त सकियो, अब त होइन, 83 को पनि परमेश्वरले हाम्रो खाँचोमा जुटाउनु हुने वे हुन त धेरै छ, तपाईँले बाइबलमा धेरै पाउनुहुन्छ, तर अब यो सर्ट टाइममा भ्याउँदैन होला। त्यही भएर आज म विशेष गरी चारवटा तरिकाको बारेमा बताउन चाहन्छु, जुन तरिकाद्वारा परमेश्वरले तपाईँको परिस्थितिमा जुटाउनु सुरु गर्नुहुन्छ। नम्बर 1 मा अरू मानिसहरूबाट, अरू मानिसहरूबाट। मैले अघि के भने, मान्छेलाई नगुहार्नु, माथि नै हेर्नु अब्राहमले जस्तै। तर धेरैपल्ट परमेश्वरले हाम्रो खाँचो फेरि अर्को मानिसबाट पनि पुरा गर्नुहुन्छ। झन् परमप्रभुले कति गर्नुहुन्छ होला। देऊ त तिमीलाई दिइनेछ, मानिसहरूले प्रशस्तै मात्रामा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। परमेश्वरले यसरी पनि काम गर्नुहुन्छ। र म त तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो एउटै मण्डली भएको कारणले हामीले एउटाले अर्काको खाँचो पुरा गरिदिनु पनि एउटा आत्मिकी परिपक्वता हो। ल, नम्बर 2 मा पहिलो कुरा के भने, परमेश्वरले कहिले कहिले समटाइम्स अरू मान्छेको हातदेखि पनि तपाईँको खाँचोमा नि हस्तक्षेप गर्नुहुन्छ, जुटाउनुहुन्छ। नम्बर 2 मा नि स्वयं परमेश्वरले पनि डाइरेक्टली हस्तक्षेप गर्नुहुन्छ। मैले केही महिना अगाडि एउटा युट्युबमा प्रज्वल एउटा मैले भिडियो हेरेर म छक्कै, हुन त छक्कै त पऱ्यो, त मलाई my Jesus भन्ने भयो क्या। एकजना छोरी मान्छेको, हाम्रो देशको होइन है, अब युट्युबमा त वर्ल्ड वाइडको भिडियो आउँछ नि नानी, एउटा छोरी मान्छेको त्यो पाठे घरमा त्यो हुन्छ नि, त्यो मासु कि के हुन्छ नि पलाएको, त्यो केही गर्दा पनि त्यो गएन अरे। तर जब ऊ सुत्यो नि त्यो बेला उसले एउटा सपना देख्छ, अनि त्यो सपनामा चाहिँ नि स्वर्गदूत हो कि अब त्यो उसले पनि त्यो क्लियर भएन सपना देखेको, तर त्यो हातमा त्यो कैँची जस्तो केही त्यो सिजर टाइपको केही बोकेर आउँछ र सपनामै उसको चाहिँ नि शल्यक्रिया गर्यो भन्छ।
अब यो मैले भने फेरि यो आत्माको कुरा हो, नयाँ नगरिएको मनलाई यो कुरा बिलिभ हुँदैन। यसको लागि त फेरि रगतले मन धोकै हुनुपर्छ, यीशुको रगतले। जसै बिहान उठ्छ नि सडनली उसको शरीरको पेनै हराउँछ र जब ऊ चेकअप गर्नुको लागि जान्छ नि छक्कै पर्छ चेकअप गर्ने मान्छेहरू, कहाँ गयो, यो त मिराकल्स हो, यो त मिराकल्स हो। अनि आज म तपाईँलाई भन्न चाहन्छु, हो यो मिराकल्स थियो, किनकि परमेश्वर नै मिराकल गर्नुहुन्छ, परमेश्वर मिराकल गर्नुहुन्छ। हालेलुया। मैले आज उता पनि भन्दै थिएँ, कतिजनाको म अगाडि म जान्छु अनि परमेश्वरले मलाई सुधार्नु भयो ड्रगदेखि एकै रातमा भनेर भन्छु नि त। अनि कोही कोही त क्रिस्चियनै हुन्छ, आमेन त भनिहाल्छ, खुसी हुन्छ, तर कोही कोही चाहिँ फेरि त शङ्का गर्छ नि त, अनि कसरी भयो भन्छ क्या। अनि म एउटै मात्र कुरा भन्छु क्या, कसरी भयो थाहा छैन, तर यति नै हो, भयो त भयो, भयो त भयो, भयो त भयो। अब कसरी भयो? अब भयो त भयो। 2000 वर्ष अगाडि मरेको तिमीहरूको यीशुको रगतले पाप क्षमा हुन्छ भन्छ, भयो त भयो। जीवनको पुस्तकमा नाम लेख्यो त लेखियो। होइन, तिमीहरू त यीशु ख्रीष्ट आउनुहुन्छ अरे भन्छौ, आउनुहुन्छ त आउनुहुन्छ, यो हाम्रो विश्वास हो। हालेलुया। अनि बाइबलमाथि गरेको विश्वास चाहिँ नि अन्धविश्वास होइन, ट्रु विश्वास हो। क्या परमेश्वरको वचनले भन्यो त भन्यो, त्यही सत्य हो। इभन त्यो सत्य हो होइन, त्यो मात्रै सत्य हो। धेरैपल्ट हामी बाइबल सत्य हो भन्छौँ कि सत्य हो, तर बाइबल सत्य मात्र होइन, बाइबल मात्रै सत्य हो। भाषा हेर्नुहोस् है, बाइबल सत्य हो मात्र होइन, बाइबल मात्रै सत्य हो। एउटा मात्र भन्ने वर्ड पनि अगाडि र पछाडि धेरै फरक पर्छ। बाइबल मात्रै एउटा सत्य हो। हालेलुया, हालेलुया। भन्नुहोस् त, परमेश्वरले मानिसहरूको हातदेखि पनि धेरै पटक मलाई जुटाउनुहुन्छ, कहिले कहिले चाहिँ डाइरेक्टली स्वर्गबाट हस्तक्षेप गर्नुहुन्छ। त्यसै भए म भकभकेर बोल्ने मान्छे अहिले कसरी स्पष्ट बोल्ने भयो त? हुन त मैले मिश्री पनि खाएकै हो त। अनि मिश्री खानु अलिक जिब्रो पातलो हुन्छ भन्थ्यो, अब के जिब्रो पनि पातलो चाहिन्छ र? त्यो खुकुरी कर्दामा धार लगाएको जस्तै कतिले खोर्सानी खानु भनेर आजको दिनसम्म अकबरे छोड्नु सकेको छुइनँ। परमेश्वरले अनुग्रह गर्नु पर्यो। ड्रग छोडेँ मैले माया, अकबरे छोड्ने के छ फर्मुला यहाँ? कसैलाई थाहा छ? के भएको चाहे सुँगुरै पकाओस् त, मेरो फेभरेट मासु हो। अकबरे चाहिँ भएन भने नि I'm so sad. Hallelujah. मान्छेले खोर्सानी पनि खायो भने के भन्यो, कतिले खुकुरी अनि कर्दा राख भनेर कर्दा राखेर सुत भन्यो, कतिले अब बाला लगा, कतिले के को माला, कतिले बुट्टी लगा भने केही पनि भएन त। तर क्रिस्चियन भएको 2.5 सालको बादमा बिहान उठेर स्पष्ट बोल्ने भए अब मैले यसको प्रमाण के दिउँ त, अब कहाँ भयो, अब के भयो थाहै छैन मलाई, तर यति नै हो, भयो त भयो। त्यो अन्धाले भन्छ नि थाहा छैन ऊ को हो, तर यति चाहिँ म पहिला अन्धा थिएँ, अहिले देख्ने भएँ। अब म पनि यही हो, थाहा छैन अब कहाँ हो के हो, अब स्वर्गदूत आए कि प्रभु यीशु आफै आउनुभयो कि, मैले त फेरि दर्शन पनि देखिनँ। जब त्यो गनगन गरे इजरायलीले नि, को को थाहा छ बट्टाइ चराहरू परमेश्वरले दिनुभएको मासु खा भनेर। अब त्यो एउटा बट्टाइ लु त्यहाँनिर बाटो बिराएर चारो खोज्नु आयो भन्ने, अब त्यो हुलका हुल बट्टाइ, त्यो ग्रुपको ग्रुप बट्टाइ त्यो कसरी त्यहाँनिर आयो क्या? त्यहाँनिर लु एउटा कुरा लु, अहिले यहाँनिर बाटोमा काहीँ पनि भङ्गेरा छैन होला, तर यहाँ कसैले चामल पोखायो भने नि भङ्गेरा आउँछ आउँछ, एउटा आउँछ अनि अर्कोलाई फोन गर्छ, कहाँ छ सोल्टी, यहाँ छ, यहाँ आजको लन्च डिनर ब्रेकफास्ट सबै यहीँ हो। हो किन भन्नुहोस् है, हो किन भन्नुहोस् त। अब त्यो ठाउँमा त्यहाँ चारो हालेको होइन नि त इजरायलीले, आइज आइज भनेर होइन नि, त्यो त मिराकल्स हो। किनकि परमेश्वरले नि उनीहरूको खाँचोमा मासु खानु मन लाग्यो तिनीहरूलाई। फेरि म छक्कै पर्छु, यो इजरायली भन्ने अहिलेको होइन, त्यो टाइमको चाहिँ गनगन नम्बर 1 रहेछ। तर इजरायलीहरू कस्तो भएको त, परमेश्वरले मिश्र देशको दासत्वदेखि निकालेर कनानको यात्रामा लग्दै हुनुहुन्छ। अगाडि कनान छ, पछाडि मिश्र थियो, बिचमा ल्याङ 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 गर्यो। तर पनि परमेश्वरले कति धेरै अनुग्रह गर्नुभएको, आश्चर्य कर्म गरिकनै छाड्नुभयो, डाइरेक्टली नै हस्तक्षेप गरिदिनु भयो। लुखा भन्नुहोस् त, खानु भनेर भन्नुहोस् त, खानु भनेर। आमेन। ल यो हामी चाहिँ वचन खाऊँ न। एउटा बिउ छर्ने मान्छेले बिउ छर्यो भन्छ नि त, त्यस्तै हो क्या। ढुङ्गनीमा पर्यो, बाटोमा पर्यो, मलिलोमा पर्यो, मलिलोमा परेको 100 गुणा, 60 गुणा, 30 गुणा फलायो भन्छ। म विश्वास गर्छु तपाईँहरू सबैजना आज मलिलो भूमि हुनुहुन्छ र मैले बिउ छरिरहेको छु। हालेलुया। नम्बर 1मा तपाईँको जीवनको खाँचोहरूमा, तपाईँको जीवनको अभावहरूमा कहिले कहिले परमेश्वरले नि तपाईँले चिन्दै नचिनेको अथवा चिनिराखेको अर्को कोही मान्छेको हातदेखि नि अकस्मात तपाईँलाई जुटाइदिनुहुन्छ र कहिले कहिले चाहिँ नि परमेश्वरले आफै पनि डाइरेक्टली हस्तक्षेप गर्नुहुन्छ। नम्बर 3मा, नम्बर 3 छ, तर यो धेरैलाई यो सुन्नु चाहिँ गाह्रो हुन्छ। यो चाहिँ परमेश्वरले नि हामीलाई हाम्रै हातदेखि पनि आशिष दिनुहुन्छ, हाम्रै हातदेखि। व्यवस्था 28:18 के लेखेको छ? परमप्रभुले आकाश र आफ्नो भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ। My Jesus, hallelujah. ठिक ऋतुमा। यहाँ को कसको खेती किसान छ हात यसो गर्नुहोस् त। हामी त पहिला खेती किसान गरेर हुर्केको सबै थाहा छ। टिका छोरी, त्यो खेतमा पनि पानी नि जहिले पाए त्यसले खनाएर हुन्छ। त्यो खेतमा त्यो पानी हाले पनि टाइम हुन्छ क्या एउटा, अनि ठ्याक्कै टाइममा पानी हालेपछि ठ्याक्कै फसल नि राम्रो फल्छ। परमेश्वरलाई पनि थाहा छ क्या तपाईँको भूमिमा नि झरी कहिले पठाउने। आमिन भन्नुहोस् न। परमप्रभुले आकाश र आफ्नो भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा, हातका सबै मेहनतमा। को कसको हात छ यसो गर्नुहोस् त। हो, यो हात परमेश्वरले होइन होइन नभन्नु, यो हात र यो बुढी औँला परमेश्वरले खैनी मोल्नु दिएको होइन। अब राख्नुहोस्, अब राख्नुहोस्। एउटा फिल्ममा एउटा गुन्डाले यो हात मुझे they they Thakur भन्थ्यो, अर्कोले फेरि नै गर्थ्यो, यो हात they they भन्थ्यो। परमेश्वरले चाहिँ हात माग्नु हुँदैन, तर परमेश्वरले चाहिँ नि हातले केही छु भन्नुहुन्छ क्या। हामी भन्नुहोस् त। होइन, मैले धेरै धेरै प्रार्थनाको योद्धाहरू भेटाएको छु। I respect, किनकि मलाई पनि प्रार्थना गर्नु मनपर्छ। म यो निमालाई अस्ति हाम्रो टिमलाई बिहिबार छोरो अमनको घरमा भन्दै थिएँ, 1 घन्टा प्रार्थना त हाम्रो त हुनैपर्छ क्रिस्चियनको, किनकि प्रभुले चेलाहरूलाई भन्नुभयो 1 घन्टा पनि जागेर रहनु सकेनौ। म प्रार्थनाको विरोधमा होइन, म त प्रार्थना गर्नु मन पराउँछु, प्रार्थना पनि यहाँ आएको होइन हामी। तर धेरैपल्ट क्रिस्चियनहरू नै डिसब्यालेन्स हुन्छ क्या, प्रार्थना मात्रै गर्छ, फास्टिङ मात्रै बस्छ, कामै गर्दैन। प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्। अस्तिको हप्ता हाम्रो उपवास थियो। म फेरि पनि अब म 40 डेजको म बसौ भन्दैछु, तर म योपालि चाहिँ म तपाईँहरूलाई भन्दिनँ, सायद म एक्लै नै बस्छु होला। तर पनि प्रार्थना सकेको बादमा, फास्टिङ सकेको बादमा काम गर्नुपर्छ, काम गर्नुपर्छ। हातको सबै मेहनतमा आशिष दिनुहुनेछ र मात्रै तिमीहरूले ऋण दिनेछौ, ऋण लिने छैनौ भनेको छ। अब कामै गर्दैन, हातै लाउँदैन, अनि ऋण लिनु परेन। आमेन। फेरि मैले वृद्ध भइसकेकोलाई काम गर्नु जानुहोस् भनेको होइन है, त्यो पनि एउटा उमेरको, त्यहाँ पनि एउटा पाबन्दी छ होला नि त, कतिको उमेरले काम गर्ने कतिले नगर्ने, त्यो पनि एउटा पाबन्दी छ नि त। तर तपाईँको हेल्थ ठिक छ, इभन ल तपाईँलाई तपाईँको परिवारलाई टन्नै पुगेको छ भने किन गर्ने त? त्यसो भए त प्रार्थना गर्दै बस्नुहोस्, आत्मामा बलियो हुँदै बस्नुहोस्। तर तपाईँलाई थाहा छ कुनै कुनै घरमा नि एकजना कमाउने हुन्छ, 5जना रमाउने हुन्छ, अनि पुग्दैन, किनकि त्यो इन्कमभन्दा बेसी त्यो एक्सपेन्स, त्यो खर्च बेसी छ, आम्दानीभन्दा खर्च बेसी छ नि, त्यहाँनिर झगडाको माहौल हुन्छ। किनकि मैले अब म तपाईँहरूलाई भन्नु चाहन्छु, लिटरली टु बी अनेस्ट, म पास्टर हो, म पनि एउटा मान्छे हो र मलाई थाहा छ धेरैपल्ट घरमा झगडाहरूले पनि पैसाको अभावले पनि पर्छ। किनकि धेरैवटा समस्याको समाधान नि बाइबलले भन्छ पैसाले गर्छ भन्छ। बाइबलमा दुईवटा भर्स छ, एउटा भन्छ प्रेयर एन्सर भनेको छ, प्रार्थनाले उत्तर दिन्छ, अर्को चाहिँ मनी एन्सर अल थिङ्स, पैसाले पनि उत्तर दिन्छ भनेको छ। त्यही भएर पैसा कमाउनु पर्छ। हामी यो यस्तो मण्डली होइन जुन मण्डलीमा चाहिँ पैसा चाहिँ दुष्ट आत्मा भन्छौँ। हामी पैसालाई दुष्ट आत्मा भन्दैनौँ, तर हामी पैसालाई प्रभु मान्दैनौँ, हामी पैसाको सेवा गर्दैनौँ, तर पैसाद्वारा प्रभुको सेवा गर्छौँ र हामी काम गर्छौँ, पैसा कमाउँछौँ। हामी भन्नुहोस् त हालेलुया। कतिवटा चर्चहरूमा सिकाइरहेको हुन्छ अगुवाले, बेसी नै आत्मिक भएर रुपैयाँ पैसा त दुष्ट आत्मा हो, धनी मानिसहरू स्वर्गमा राज्यमा पस्नु भन्दा बरु ऊँटलाई नाकको नथियाबाट छिर्नु सजिलो हुन्छ भन्छ। कन्टेक्स्टमा पढ्नुपर्छ। अब्राहम त्यसो भए कहाँ गयो त? धनी थिएन अब्राहम? सोलोमन कहाँ गयो? दाउद कहाँ गयो? योसेफ कहाँ गयो? भन्नुहोस् त, यो हात परमेश्वरले मलाई मेहनत गर्नुको लागि, काम गर्नुको लागि दिनुभएको छ। आमेन। राख्नुहोस्। छुनु पर्यो क्या? आमिन, छुनु पर्यो। हालेलुया। काम भनेको सानो ठुलो हुँदैन। एउटा माधव भन्ने छोरो थियो, अहिले कोरियामा छ। कोरियामा नाम निस्किसकेको थियो, अन्ली उसको त्यो एयर टिकट पर्खिरहेको थियो, सफारी कुदाएर हिँडिरहेको छ। अनि मैले सोधेँ, होइन तिम्रो त अब जाने बेला भएन भनेको, होइन पास्टर बुवा जाने बेला त भयो, तर एक दिन पनि किन खाली बस्ने भन्यो। हेर्नुहोस् त। हालेलुया। अब यहाँनिर म सबैको बारेमा मलाई थाहा भए तापनि समय कम छ। आमोसको एउटा उदाहरण दिन चाहन्छु। विदेशबाट आयो, सुख दुःखले आफ्नो एउटा सानो भए पनि घर बनायो, अहिले बसिरहेको छ, काम गर्छ, महिनाको 30 देखि 35 हजार त मिनिमम कमाउँछ होला भन्ने मलाई आशा लागेको छ। यहाँ हाम्रो मनोज छ, कोरोनाको टाइममा सबैजना डराएर बस्यो, साथीले सिक्स प्याक निकालिदियो। हालेलुया। अहिले मजाले जिम ट्रेन दिएर बसिरहेको छ। यहाँ हाम्रो माया यहीँ छ, अन्तराको आमा यहीँ छ, उनीहरूले पनि कामहरू केही न केही गरिरहेको छ। अब कतिको मनमा प्रश्न होला, हामी सबैले काम गर्छौँ बाबा, तपाईँले के गर्नुहुन्छ? मेरो काम पनि यही हो, मैले गर्ने कामै यही हो, र मलाई विश्वास छ मैले गर्ने काम चाहिँ मैले साह्रो राम्रो गर्छु। हामी भन्नुहोस् त। हालेलुया। तपाईँलाई थाहा छ मैले गर्ने काम किन साह्रो राम्ररी गर्छु? किनकि मलाई नि मैले गर्दै गरेको काम मनपर्छ। बुझ्नुहोस् है, धेरैपल्ट नि मान्छे किन आफ्नो काममा माथि जाँदैन भने नि उसलाई आफ्नो काम मनै परेको हुँदैन, उसलाई गनगन बेसी हुन्छ। त्यस्तो गर्नु हुँदैन। जे छ तपाईँको हातमा काम, जे काम त नि काम हो क्या। हालेलुया। अस्ति एकजना मान्छेले दामी भनेको work is also form of worship अरे। काम पनि नि वर्सिपको एउटा पार्ट अरे। तपाईँलाई दिएको काम तपाईँले गर्नै पर्ने हुन्छ। ल, नम्बर 1 मैले तपाईँलाई के भने, परमेश्वरले तपाईँको खाँचोमा चिन्दै नचिनेकोबाट पनि र कहिले कहिले चिनिराखेको व्यक्तिबाट पनि तपाईँको खाँचोमा उहाँले हात लाउनुहुन्छ। नम्बर 2 चाहिँ कहिले कहिले परमेश्वरले डाइरेक्टै स्वर्गबाट पनि हस्तक्षेप गर्नुहुन्छ। नम्बर 3 चाहिँ तपाईँको आफ्नै हातदेखि पनि, तपाईँको आफ्नै कामदेखि पनि। मलाई विश्वास छ माया, तिम्रो आउने दिनहरू अझ राम्रो हुन्छ। किनकि मैले सुन्दै थिएँ राजबाट, पर्मिलाबाट, तिम्रो एकदमै राम्रो तिम्रो व्यापार छ अरे, एकदम। हालेलुया, आमेन। त्यो हात लाग्यो, आमेन भन्नुहोस् न, त्यो हात लाग्यो। हालेलुया। अब नम्बर 4 चाहिँ शत्रु भनेपछि कसैलाई मन पर्दैन। शत्रुको धेरै फर्म हुन्छन्। ल ओके, ल शत्रुको परिभाषा के हो? शत्रु भनेको चाहिँ यसको मिनिङ के हो भने त्यस्ता व्यक्तिहरू जसले तपाईँको हानि चाहन्छन्, जसले तपाईँ माथि उठेको मन पराउँदैनन्, जसले तपाईँलाई बिना सिद्धि दुःख दिन्छन्, तपाईँले गर्दै नगरेको सानो तिललाई पनि पहाड बनाइदिन्छन्, तपाईँको अपमान गर्छन्। सक्ने भए त तपाईँको प्राणै लिन्थ्यो होला, तर नसकेर कानुनले समात्छ भने डरले, कानुनको डरले गर्दा चाहिँ तपाईँको मनमा चाहिँ उसले कतिपल्ट वार गर्छ। शत्रु चाहिँ यस्तो हो। तर बाइबलको परमेश्वर शक्तिशाली हुनुहुन्छ। कहिले कहिले परमेश्वरले यस्तो पनि उलटफेर गर्नुहुन्छ कि शत्रुले पनि तपाईँलाई नि खाँचोमा दिएर जान्छ। योसेफ भन्ने व्यक्ति थियो, हजारपल्ट हामीले यो वचन सुनेका छौँ। उसको दाजुभाइहरू थियो शरीरको, अघि मैले भने नि दाजुभाइ थियो, आफ्नै कोखदेखि जन्मेको थियो, तर शत्रु चाहिँ व्यवहार गर्यो, खाल्टोमा हालिदियो, इस्माइलीको हातमा बेचिदियो, उसले फेरि पोतिफरलाई लगेर बेचिदियो, उसको श्रीमतीले उसलाई फेरि व्यभिचार गर्नुको लागि फसायो। जब उसले मान्दिन भन्यो नि, उसलाई उल्टा केस गरेर झुट्टा मुद्दामा उसलाई जेल हालिदियो।
यो सबै कुराको सुरुवात कसले गर्यो? उसको दाजुहरूले गर्यो। दाजुभाइ थियो तर शत्रु थियो, किनकि उनीहरूको मनमा नि एउटा तितोपन थियो क्या, हाम्रो बाउले सबभन्दा बेसी माया यसलाई मात्र गर्नुहुन्छ। तर होइन नि, बाबुले सबैलाई माया बराबरी गरेको हुन्छ। तर उसको दाजुभाइले नि उसलाई मार्नुको लागि, मैले भन्दै नि मार्नु नसकेर मात्रै, किनभने एकजना छोराले एकजना भाइले उसलाई बचाएको छ। एकजनाले भन्छ यसो गर्नु हुँदैन, जे भए पनि हाम्रै पो त मान्छे हो त, बचाएको छ, कोही न कोही त फेरि बचाउने पनि आउँछ फेरि। हालेलुया, आमेन भन्नुहोस् त। तपाईँलाई सक्ने मान्छेहरू पनि जुरुप्प भएर बस्दाखेरि पनि कोही न कोही तपाईँको सपोर्टमा निस्किन्छन्। हालेलुया, हालेलुया। शत्रु चाहिँ भएर खाल्टोमा हाले तापनि नि अन्तिममा ऊ मिश्र देशको शासक भएर निस्क्यो। शत्रुले मार्नु खोजेको थियो, शत्रुले सक्नु खोजेको थियो, तर परमेश्वरले नि शत्रुकै हातदेखि उसलाई नि आशिष दिन सुरु गर्नुभयो। परमेश्वरलाई प्रेम गर्नेहरूको लागि हरेक खराबीलाई उहाँले नि भलाइमै चेन्ज गरिदिनुहुन्छ। त्यो शत्रु आएको चाहिँ तपाईँलाई मार्नुको लागि नै हो, शत्रु आएको चाहिँ तपाईँलाई सक्नुको लागि नै हो, शत्रु आएको चाहिँ तपाईँलाई फसाउनुको लागि नै हो। तर परमेश्वरले यस्तो त्यहाँनिर एक्सचेन्ज गरिदिनुहुन्छ नि, जुन शत्रुले तपाईँलाई नि मार्नु भनेर हतियार बोकेर आएको हुन्छ नि, त्यही शत्रुले तपाईँलाई नि दही खुवाएर जान्छ। आमेन भन्नुहोस् त। उहाँले मलाई मेरो शत्रुहरूको सामुन्ने मेरो लागि भोज तयार पार्नुहुन्छ। हालेलुया। शत्रुहरूको सामुन्ने भोज, my Jesus, हालेलुया। अरे कोही कोही त शत्रु पनि चाहिन्छ हौ।